ओली प्रचण्ड देउवा त डराएकै होला नि, किनकि उनीहरूको साम्राज्य त ढल्नेवाला छ। प्रचण्ड, ओली र देउवा 200% फेलर हो यो गणतान्त्रिक व्यवस्थाको। त्यो भएर उहाँहरूलाई यो पार्टीका दोस्रो तेस्रो तहका लिडरहरूले जति चाँडो आउट गर्न सके त्यति नै यो व्यवस्थाप्रति जनताको सकारात्मक सद्भाव प्राप्त हुन्छ। प्रचण्डलाई विस्थापित गर्ने समय भइसक्यो। उहाँले अब यो देशको नेतृत्व गर्न सक्नुहुन्न। यसमा एक सक्नुहुन्न, दुई सक्नुहुन्न, तिन सक्नुहुन्न, यसमा कुनै मोला हिजा छैन।
पार्टीको पनि सक्नु हुँदैन।
पार्टी देशको अब उहाँ नेतृत्व गर्न सक्नुहुन्न। अब प्रचण्डको विकल्प अरू तयार हुनुपर्छ। उहाँभन्दा जुनियर लिडरहरू उहाँहरू तयार हुनुहुन्न भने अब हाम्रो पुस्ता तयार हुन्छ, हाम्रो पुस्ता तयार हुनुपर्छ। ओली, देउवा, प्रचण्ड भनेर माओवादी, काङ्ग्रेस, एमालेलाई दोष दिइरहेको छुइनँ क्या। यो चाहिँ ओली, प्रचण्ड र देउवा भने व्यक्तिगत रूपमा भन्दैछु क्या। उहाँहरूले यति गर्नुभयो नि, त्यो उहाँको कुनै कार्यकर्ता उहाँहरूसँग सन्तुष्ट छैन क्या। भलै केही प्राप्ति गर्नको लागि उहाँहरूका कार्यकर्ताले उहाँहरूको वरिपरि घुम्छन् होला, तर उहाँहरूबाट कोही पनि सन्तुष्ट छैन। यो जति चाँडो उहाँहरूले बुझ्यो त्यति उहाँहरूलाई नै राम्रो हो। होइन भने भोलि त समय यस्तो आउँछ कि उहाँहरूलाई खेद्ने दिन आउँछ क्या यही व्यवस्थाभित्रबाट। यो त ओपन छ नि, तर उहाँहरूको च्यालेन्जलाई तपाईँले समग्र व्यवस्थाको च्यालेन्ज भनेर व्याख्या गर्न चाहिँ भएन। गणतान्त्रिक व्यवस्थाको सबैभन्दा ठुलो थ्रेट अहिले कोही हो भने यो देउवा र ओली प्रचण्ड नै हुन् भन्ने मेरो निष्कर्ष हो।
नमस्कार, नेपाल दृश्यमा स्वागत छ। म सन्तोष गजमेर भान्सा। आज मसँग अधिवक्ता समेत रहनुभएका नेकपा माओवादी केन्द्रका युवा नेता बिराज थापा हुनुहुन्छ। उहाँसँग व्यवस्थाको विरोध र राजा फर्काउन गरिएको आन्दोलन र यसमा सत्तापक्ष दल तथा प्रतिपक्ष दलले खेलिरहेको भूमिकाका सन्दर्भमा कुराकानी गर्नेछु। बिराजजी नमस्कार, स्वागत छ।
धन्यवाद सन्तोषजी, तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत मलाई आफ्ना विचारहरू अभिव्यक्ति गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विरोध गर्दै दुर्गा प्रसाई, जो मेडिकल व्यवसायी हुन्, आन्दोलनमा उत्रिएका छन्। अब राजतन्त्र फर्काउनुपर्छ भन्दै विरोध गरिरहेका छन्। यसलाई एउटा युवा राजनीतिज्ञको हिसाबले कसरी हेरिरहनु भएको छ?
यो देशको आमूल परिवर्तनको खातिर लामो समयदेखि जो आफ्नो विचारमा प्रतिबद्धता थिए उनीहरूले आफ्नो ज्यानको समेत परवाह नगरी, परिवारको परवाह नगरी, आफन्तको परवाह नगरी यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापनाको खातिर एकदम गौरवपूर्ण सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका हौँ। र यो व्यवस्था कुनै एउटा व्यक्तिको आडमा सनकमा फालिहाल्ने र कुनै एउटा व्यक्तिलाई रहर चल्दैमा यो व्यवस्था प्रति निराश्यता, यो असामान्य जो परिस्थिति सृजना गर्न खोजिएको छ यो भइहाल्ने जस्तो मलाई लाग्दैन। एउटा व्यक्तिको लहरमा उसको व्यापार व्यवसायहरू जुन ढङ्गबाट सञ्चालन हुनुपर्थ्यो त्यो भएन। ऊ बैङ्कको ऋणबाट ग्रसित भयो। त्यो ऋण तिर्न नसकिसकेपछि कुनै न कुनै शक्तिको आडमा चाहिँ आफ्नो जो त्यो धन्दा हो, व्यापार हो, त्यसलाई टिकाइराख्नुपर्छ र त्यो व्यवस्था, त्यो व्यापार टिकाउनको लागि अहिलेको यो गणतन्त्रात्मक व्यवस्थाको महत्त्वपूर्ण स्टेक होल्डरहरू मार्फत सम्भव छैन। त्यो भएर यो व्यवस्थाको विरोध गर्ने ज्ञानेन्द्रहरूको सहानुभूति प्राप्त गरेर चाहिँ म आफ्नो व्यापार व्यवसाय अगाडि बढाउन सक्छु भन्ने जुन अतृप्त अभिलाषा बोकेर प्रसाईहरू जस्ता अराजकतावादी झुन्डहरू अगाडि आइरहेका छन्, यिनीहरूबाट यो व्यवस्थामाथि कुनै पनि ढङ्गको कुनै पनि आक्रमण सही हुँदैन र थ्रेट पनि छैन भन्ने नै मेरो बुझाइ हो।
तपाईँले भने जस्तो यो धेरै लामो त्याग र बलिदानद्वारा प्राप्त शासन व्यवस्था, तर यो शासन व्यवस्थामा रहेका नागरिक सन्तुष्ट छन्, खुसी छन् भन्ने अर्को पाटो।
कोही पनि व्यक्ति कुनै पनि व्यवस्थामा सधैँ खुसी र सधैँ दुखी रहन्छ भन्ने हुँदैन। यो निरपेक्ष ढङ्गले हामीले बुझ्नु पनि हुँदैन। निसन्देह तपाईँ हामीले जुन अभिलाषा र जुन आकाङ्क्षासहित यो व्यवस्था परिवर्तन गरेका थियौँ र यो व्यवस्थामा हामीले जे जे कुरा प्राप्त गर्छौँ भनिएको थियो त्यो पूर्ण रूपमा हामीले प्राप्त गऱ्यौँ भनेर म दावा लिँदिनँ। तर यसको मतलब के पनि होइन भने हामीले केही पनि प्राप्त गरेका छैनौँ, त्यो पनि होइन। कुनै पनि व्यवस्था लामो समय टिकेर यसको फल प्राप्त गर्नको लागि केही समय कुर्नुपर्छ। भलै 18-19 वर्षको वयस्क यो गणतन्त्रले फल दिने बेला भयो कि भएन भन्ने कुराको सन्दर्भमा हामी डिबेट गर्न सक्छौँ।
17 वर्ष भइसक्यो, हेर्नुहोस् त।
तर सँगसँगै हामीले के बुझ्नुपर्छ भने गणतन्त्र मात्र आएको हो, गणतन्त्रलाई जीवित बनाउनको लागि तपाईँको कुनै सभ्यता संस्कृति बच्नको लागि उसको आफ्नो छुट्टै पहिचान हुनुपर्छ। त्यस्तै गणतन्त्रलाई हामीले जुन ढङ्गबाट मलजल गर्नु पर्थ्यो या गणतान्त्रिक संस्कृति जो हामीले निर्माण गर्नु पर्थ्यो, गणतन्त्रको विभिन्न इलिमेन्ट्सहरू जो हुन्थ्यो त्यो अहिले पनि हामीसँग डेभलप भएको छैन।
छैन, गणतन्त्र आम नागरिकको, आम जनताको जीवनमा पुग्न सकेको छैन।
हामी अहिले पनि निसन्देह। त्यही भएर गणतन्त्रको हकमा के भयो भने हामीले संविधानमा गणतन्त्रको व्यवस्थाको जुन वकालत गरेका थियौँ त्यो लिपिबद्ध चाहिँ भयो, तर आम मान्छेको जीवनमा गणतन्त्र आयो कि आएन भन्दा आम मान्छेको जिन्दगीमा गणतन्त्र आउन अझै समय लिइरहेको अवस्था जो छ त्यसलाई चिरेर हामीले आम मान्छेको घर आँगनमा गणतन्त्रको सुनौलो बिहानी जबसम्म छर्न सक्दैनौँ त्यो बेलासम्म यो व्यवस्थाप्रति असन्तुष्ट त रहि नै राख्छ। यसलाई फेरि अन्यथा लिनु पनि हुँदैन। तर के कुरा चाहिँ सत्य हो भने गणतन्त्रको नेता हुँ भन्ने दाबी गर्नेहरूले गणतान्त्रिक व्यवहार पनि देखाउनु पर्यो। व्यवस्था चाहिँ गणतन्त्रमा बस्ने तर व्यवहार चाहिँ सामन्तवादी व्यवहार देखाएपछि जनतामा हिजो एउटा राजा हुनु र आज यत्रो राजा हुनुमा फरक चाहिँ के रह्यो त भन्ने कुरा उठ्छ। त्यो भएर एउटा व्यक्तिको क्यारेक्टरलाई लिएर, एउटा व्यक्तिले प्रचण्डको क्यारेक्टरलाई लिएर, ओलीको क्यारेक्टरलाई लिएर या देउवाको क्यारेक्टरलाई लिएर समग्र व्यवस्थालाई परिभाषित गर्नु पनि त फेरि अर्को मूर्खता हो। गणतान्त्रिक व्यवस्था this is not a doubtable. गणतन्त्रको विकल्प त योभन्दा उत्तम विकल्प हो, उत्तम गणतन्त्र हो। यसको बारेमा क्वेसन उठ्ने कुरामा हामी सन्देह गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ के भने गणतान्त्रिक व्यवस्थाका जो नायकहरू भनिएका छन् या यो व्यवस्थाका एक्टरहरू भनिएका छन् तिनीहरूको गतिविधि चाहिँ गणतान्त्रिक व्यवस्था अनुरूप भएन, सामन्ती व्यवस्था अनुरूपै भइराखेको छ। त्यो भएर यिनीहरूको व्यवहारलाई देखाएर गणतन्त्रमाथिको प्रश्न अस्वीकार्य छ।
भनेपछि तपाईँले भन्नुभएको केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा लगायतका नेतृत्व असफल भएका हुन्।
एउटा समयसम्म उहाँहरू सफल हुनुभयो। कुन बेलासम्म भने उहाँहरूले व्यवस्था परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने हदसम्म उहाँहरू धेरै सफल भयो। तर मान्छेको लिमिटेसन त हुन्छ नि त, उहाँहरूले आफ्नो लिमिटेसन बुझ्न सक्नु भएन। 70-80 वर्षको उमेरमा पनि म यो गर्छु र ऊ गर्छु भनेर जो उहाँहरू अहिले लागिरहनु भएको छ उहाँहरूको त्यो भावनालाई विथ ड्यु रेस्पेक्ट, तर उहाँहरूले हाम्रो जेनेरेसनको महत्त्वाकांक्षालाई फुलफिल गर्न सक्नुहुन्न। त्यो भएर उहाँहरूले जति सक्दो चाँडो यो राजनीतिबाट बिदा हुनुहुन्छ त्यति नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था झन उन्नत हुन्छ, झन व्यवस्थित हुन्छ र यसप्रति मान्छेहरूको मनोभावना झन विश्वास झन बढ्छ। त्यो भएर ओली, देउवा र प्रचण्डलाई अबको राजनीतिबाट विस्थापित गर्नुपर्छ। अबको राजनीतिको नयाँ युवाहरू जो आउन खोजिरहनु भएको छ उहाँहरूको मूलभूत उद्देश्य विचारसहितको प्रतिस्थापनको कुरा गर्दैछु म।
तपाईँ यहाँ यसो भन्दै हुनुहुन्छ, तर फेरि तिनै नेताहरूलाई मलजल गर्ने खालका काम, कुरा, व्यवहार तपाईँहरू जस्ता युवा नेताहरूको हुन्छ।
निसन्देह छैन, किनभने नेताहरूले इतिहासको एउटा समयमा गर्नुभएको योगदानलाई त कदरै गर्नुपर्छ हेर्नुहोस् होइन, किनभने हामी त्यस्तो निरपेक्ष ढङ्गले जान पनि हुँदैन, हरेक कुरालाई सापेक्षतामा बुझ्नुपर्ने हुन्छ। व्यवस्था परिवर्तनको खातिर सिनियर लिडरहरूले गर्नुभएको योगदानलाई उच्च कदर, तर अब त अवस्था परिवर्तनको फेजमा आइपुगेका छौँ हामी। आजको युवाको, आजको मेरो समकालीन युवाहरूको आकाङ्क्षा के छ भन्ने कुरा बुझ्नको लागि अब अघिल्लो पुस्ताका नेताहरू तयार हुनुहुन्न र उहाँहरूले सक्नु पनि हुन्न। अब मेरो पुस्ताको नेतृत्व मैले गर्ने हो या मेरो उमेर समूहका अरू कोहीले गर्ने हो, तर हाम्रो व्यवस्थालाई उन्नत बनाएर हाम्रो व्यवस्थाको, अहिलेको व्यवस्थाको, अहिलेको पुस्ताको नेतृत्व चाहिँ हामीबाट गर्नुपर्छ र उहाँहरूले जति सक्दो चाँडो राजनीतिबाट अब बिदा लिनुपर्छ। बिदा त उहाँहरूले लिनुहुन्न त्यो थाहा छ, तर उहाँहरूलाई अब प्रतिस्थापन गर्नुपर्छ र नयाँ व्यक्तिहरू आउनुपर्छ। त्यो भयो भने यो व्यवस्थामाथिको कुनै पनि थ्रेट रहँदैन। त्यो
त्यसको लागि तपाईँ जस्ता युवा नेताहरू पार्टी र तपाईँको आफ्नो सङ्गठनमा प्रभावकारी भूमिका निर्वाह गर्न सफल हुनुहुन्छ?
हाम्रो पुस्तामाथि पनि प्रश्नहरू छन्।
निसन्देह, किनभने हाम्रो पुस्ताले जुन जागरुकता सहित कार्यकर्ता जनतामा पुगेर एउटा जागरणको अभियान चलाउनु पर्ने थियो, त्यो पक्कै पनि हामीले नसकेका हौँ। त्यसको पछाडि विभिन्न कारणहरू छन्। पहिलो पुस्ताहरू नै होलान् या दोस्रो पुस्ता नै होलान्, उहाँहरूलाई गाली गरेर मात्र पनि फेरि हामीले धर पाउँदैनौँ। हामीले हाम्रो तहबाट के गर्यौँ भन्ने प्रश्न त हामीमाथि सधैँ आइरहेको छ, त्यसको उत्तर हामीले हरेक दिन दिनुपर्छ। तर कुरा के हो भने हामी सक्षम छौँ, अबको समयको नेतृत्व गर्नको लागि हामी सक्षम छौँ, विचारले सक्षम छौँ, सङ्गठनले सक्षम छौँ, होइन, हरेक कुराले सक्षम छौँ। तर अब के हुन्छ भने सकेसम्म शान्तिपूर्ण सङ्क्रमणबाट नै विषयहरू टुङ्गियोस् भन्ने सबै मान्छेहरूको चाहना हुन्छन्। शान्तिपूर्ण सङ्क्रमणबाट विषयहरू टुङ्गेन या लिडरसिपको इस्यु टुङ्गेन भने भोलि अर्को ढङ्गले अगाडि बढ्नुपर्ने पनि हुनसक्छ, चाहे त्यो विद्रोहको बाटो हुन्छ या कुन बाटो हुन्छ। अब विभिन्न पार्टीका महाधिवेशनहरू आइसकेका छौँ। हामीहरू पछिल्लो समय कङ्ग्रेस शेरबहादुर देउवाको, एमाले केपी ओलीज्यूको, यता माओवादी प्रचण्डज्यूको त्यो प्रतापबाट अहिले समेत उज्ज्वलित हुन खोजिरहेका छन्। तर त्यो प्रताप यति काम नलाग्ने भइसक्यो कि अब त्यहाँबाट ताप आउनेवाला छैन।
हेर्नुहोस् त, अरू अरू पार्टीको त के कुरा गर्ने, एमाले काङ्ग्रेसको एक किसिमको परिवर्तन देखिएको छ लिडरसिपमा, तर तपाईँको पार्टी नेकपा माओवादी हेर्नुहोस् त 3 दशकदेखि एकै अध्यक्ष।
त्यहाँबाट विकिरण मात्र आइरहेछ। विकिरणले तपाईँ यो चाहिँ फेरि प्रचण्डको भन्दा पनि प्रचण्डभन्दा तल्लो पुस्ताको अकर्मण्यता र असक्षमताको परिणाम हो। अबको व्यवस्थामा अबको विशेष महाधिवेशन बोलाएर हुन्छ कि के बोलाएर हुन्छ, प्रचण्डलाई अब पार्टीको सर्वोच्च लिडरसिप बनाएर हुन्छ कि उहाँलाई अभिभावक बनाएर हुन्छ, तर कार्यकारी भूमिकाबाट उहाँलाई विदाई गर्नुपर्छ।
ठिक छ, तपाईँले भनेको जस्तो बिराजी हामी एउटा राम्रो व्यवस्थामा छौँ होइन, जसले चाहिँ नि सबै किसिमका विभेदलाई अन्त्य गरेको छ, समृद्ध र विकासको चाहिँ नि सपना देखेको छ, त्यसको पथमा अघि बढ्न प्रेरित पनि गर्छ। तर आज मुख्य एजेन्डा चाहिँ बिर्सिए जस्तो समृद्धि र विकास चाहिँ आम नागरिकले नपाएको परिदृश्य तपाईँ हामीमा छर्लङ्ग छ। यस्तो परिस्थितिमा आम नागरिकले विरोध गर्ने या आक्रोश अभिव्यक्त गर्ने कुरालाई नाजायज रूपमा लिन मिल्छ?
अनि यसलाई पनि तुलनात्मक रूपमा हेर्नु पर्यो, सापेक्षतामा हेर्नु पर्यो। हेर्नुहोस्, देशमा केही भएन, विकास केही बनेन, केही भएको छैन भनेर जुन एउटा निराशाको खेती गर्न खोजिएको छ, यो पनि गलत छ। हेर्नुहोस्, देशमा धेरै चिज भएको छ। यसमा अहिले तपाईँ
देशमा केही भएको भए त आजको दिनमा पनि 2500 युवा देश छोडेर किन जान्थे र?
त्यसको अहिले त फेरि यो त यसको कारण त सामाजिक, आर्थिक, राजनीतिक कारणहरू धेरै छन्। यो बारेमा व्याख्या गर्न अलि लामो समय लाग्ला। तर मुख्य कुरा तपाईँ अहिले गाउँघरतिर जानुहोस् होइन, सुरुमा त हामी चरणमा छौँ। अहिले त 3 तहको सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ र स्थानीय तहको सरकार छ। स्थानीय तहले आफ्नो ठाउँमा गरेको छ, नगरेको होइन, राम्रा कामहरू गरेका छन् होइन। अब केन्द्र सरकारले पनि गरेका छन्, प्रदेश सरकारले पनि गरेका छन्। हो, जुन तहमा हाम्रो आकाङ्क्षा थियो त्यो तहको विकास निर्माणका कार्यहरू भएको थिएनन् होला, त्यो फरक कुरा। तपाईँ हामी नै कल्पना गरौँ न, हिजो 62-63 म क्लास 5-6 मा पढ्थेँ, त्यो बेलामा यो देशको यो काठमाडौँको हालत के थियो, हामी कति लाइन बस्नु पर्थ्यो। म लाजिमपाट बस्थेँ, पढ्नलाई बुढानीलकण्ठ जानु पर्थ्यो, पारस महाराज धिराजको सवारी भनिदिन्थ्यो, 4 घन्टा त्यो 4-5 मा पढ्ने बच्चा स्कुलबाट फर्केर एउटा ठाउँमा गाडीमा पार्किङ गरेर बस्नुपर्ने अवस्था थियो। त्यो राजतन्त्रात्मक व्यवस्थाबाट तपाईँले के विकास पाउनुभयो र आजको दिनमा हामीले के विकास पाएको छौँ त्यसको तुलनात्मक अध्ययन गर्ने हो भने फार बेटर भएको छ, केही नभएको भन्ने होइन। आज हरेक ठाउँमा कमसेकम सहरको तुलनामा, सहरलाई तुलना गर्ने हो भने रोडहरू ठुलो बनेका छन्। रोड बन्नु मात्र होइन, मान्छेको आर्थिक अवस्था पनि उन्नत भएको छ। यसको पछाडिको कारण रेमिटेन्सदेखि लिएर अनेकन होला। भलै हाम्रो देशमा जुन ढङ्गबाट कल कारखानाहरू, उद्योग धन्दाहरू बन्नु पर्थ्यो, रोजगारी सृजना गर्नु पर्थ्यो, त्यो भएनन्। तर हिजोको तुलनामा केही भएन भन्ने कुरा जुन न्यारेटिभ भाष्य बनाउन खोजिरहेको छ त्यो चाहिँ नितान्त गलत हो। त्यो त्यस्तो केही पनि छैन, किनभने हिजोभन्दा हामी धेरै बेटर ठाउँमा छौँ। हिजो भात खानलाई, मासु खानलाई के थियो, मासु खान महिना दिन कुर्नु पर्थ्यो। आज तपाईँले चाहनु भएको दिन अहिले बिहानै मासु बेलुकै मासु खान सक्नुहुन्छ। तपाईँसँग अहिले केही गोजीमा पैसा छ, केही गरौँ भन्यो भने 2-4 हजारको लोभ गर्नुपर्ने अवस्था छैन। तपाईँको अहिले एउटा राम्रै कपडा लाएर हिँड्ने अवस्थामा पुग्नु भएको छ, राम्रै खाने अवस्थामा पुग्नु भएको छ। हिजो एउटा चामल लिनलाई राजतन्त्रको बेलामा के के भएको थियो भन्थ्यो, चामलको लागि लाइन बसेको दृश्य त आज पनि हामी फोटोहरूमा देख्न सक्छौँ नि। आज त्यो अवस्था छ, धेरै परिवर्तन भएको छ। यति मात्र हो, तपाईँ हामीले महत्त्वाकांक्षा राखेको परिवर्तन भएको छैन, विकास भएको छैन, त्यति हो, नत्र हामीले धेरै विकास गरेका छौँ।
महत्त्वाकांक्षाको कुरा होइन नि बिराजी, सहरमा बसेर सीमित दायरामा रहेका मानिसहरूलाई हेरेर तपाईँले जसरी विश्लेषण गर्नुभएको छ, आजको दिनमा पनि स्वास्थ्य, शिक्षा र रोजगार जस्ता आधारभूत आवश्यकता जो प्रमुखमा आउँछन्, घाँस बाँस कपास, तिनका लागि मानिसहरू हार गुहार गरिरहेको सन्दर्भ छ। त्यसलाई परिवर्तन गर्न सकेको छैन नि यो व्यवस्थाले, होइन?
निसन्देह
सम्बोधन गर्न सकेको छैन नि ती नागरिकको आवाजलाई।
होइन, त्यसमा त मैले के भन्न खोजेको मात्र हो नि, हिजो र आजको कम्पेयर गर्दाको परिदृश्य फरक छ भनेर भन्न खोजेको हो। तर आजको सन्दर्भमा दुई तिनवटा कुरालाई चाहिँ ध्यान दिउँ। शिक्षाको हकमा धेरै परिवर्तन भएको छ। आज धेरै मान्छेहरू लिटरेट छन्, पढेका छन्, होइन, बुझेका छन्, स्कुल तहमा सबैको एक्सेस छ, यो कुरा एउटा भयो। स्वास्थ्यमा तपाईँ हामीले जुन गर्नु पर्थ्यो, राज्यले जो हामीले समाजवाद उन्मुख व्यवस्थाको कुरा गरेका छौँ, स्वास्थ्य स्थिति जुन हुनुपर्थ्यो, फ्री हेल्थको कुरा जो थियो त्यो भएको छैन। तर पनि राज्यले अहिले हेल्थ इन्सुरेन्सदेखि लिएर अनेकन कुरा गरेको छ, होइन, यो पनि एउटा सकारात्मक परिवर्तनै हो। रोजगारीको हकमा जुन हाम्रो यो अहिले पछिल्लो समय 16 देखि 40 वर्षको जुन एउटा क्रिएटिभ समय हो, श्रम गर्न एकदमै उपयुक्त समयका युथहरू हो, त्यसले डोमिनेट गरेको आजको परिस्थिति हो। त्यो परिस्थितिलाई हामीले जसरी म्यानेज गर्नु पर्थ्यो, रोजगारीहरू दिएर, होइन, रोजगारीका अनेकौँ विकल्पहरूलाई जेनेरेट गरेर जसरी जानु पर्थ्यो त्यो चाहिँ गर्न सकेको छैन। त्यो बारेमा चाहिँ हामीले बहस गर्न सक्छौँ, तर हिजोभन्दा आज धेरै राम्रो परिवर्तनहरू भएका छन्।
दुर्गा प्रसाईले आज जसरी आन्दोलन गरिरहेका छन्, उनको नेतृत्वमा आन्दोलन भइरहेको छ, धेरै सर्वहारा आवाजविहीनको आवाज बनेर म अघि बढिरहेको छु भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। तर त्यसलाई तपाईँहरू राजनीतिक दलका व्यक्तिहरू चाहिँ अराजकताको संज्ञा दिनुहुन्छ, होइन?
दुर्गा प्रसाईले अहिले जे गरिरहेको छ त्यो विशुद्ध भावनामा खेलिरहेको काम हो, होइन। पछिल्लो समय गणतान्त्रिक व्यवस्था भन्दा बाहिर पनि सोचेर त्यो व्यवस्थालाई मलजल गरेर अगाडि बढ्नुपर्छ भन्ने जो पुनरुत्थानवादी पक्षगामी सोचका राजावादीहरू हुन्, यी धार्मिक व्यापारी भन्छु म चाहिँ, यो टाउकोमा अनेकन दलेर कन्डमल लिएर हिँड्नेहरू जो धार्मिक व्यापारीहरू छन्, तिनीहरूले आफ्नो अवतारको रूपमा या विष्णुको अवतारको रूपमा राजालाई मान्दैथे। ती राजाहरूलाई यिनीहरूले जुन प्रतीक मान्थे ती राजा त अहिले रहेन, त्यो भएर त्यही राजा लिएर आउनुपर्छ भन्ने यिनीहरूको एउटा सुतुष्प आवाजहरू थियो। त्यो आवाज चाहिँ को मार्फत प्रकट गर्ने भन्नेमा यिनीहरू सधैँ यो अराजकताको एउटा माहौललाई कुरेर बसिराख्नेहरू अहिले पछिल्लो समय दुर्गा प्रसाईको पक्षमा गोलबन्द भएका छ या उसको नेतृत्वमा गोलबन्द भएका हुन्। यिनीहरूको खास भविष्य छैन। र एउटा कुरा के हो भने हाम्रो जस्तो मुलुकमा जियो पोलिटिक्सलाई पनि हामीले नजरअन्दाज गर्न सक्दैनौँ। अब पछिल्लो समय भारतमा पनि हिन्दूवादी जुन सङ्गठनहरू छन् तिनीहरूको एउटा प्रभाव विस्तार भइरहेको अवस्था छ। नरेन्द्र मोदी स्वयं आरएसएसको कार्यकर्ता हो। त्यो भएर यो बिहारमा, उत्तर प्रदेश लगायतमा जो यो योगीहरूको उदय भयो, त्यसपछि उनीहरूले नेपालमा कुनै न कुनै ढङ्गले हिन्दू अतिवाद विरुद्ध को आवाजलाई दबाउनको लागि, हैन, हिन्दू अतिवादको पक्षपोषण गर्नको लागि यिनीहरूले कुनै न कुनै ढङ्गले मलजल गरिरहेका छन्। त्यसैको प्रतिक्रिया स्वरूप हामीले जनकपुरमा, नेपालगञ्जमा जो धार्मिक धरानमा धार्मिक सहिष्णु देश जो हाम्रो हो त्यसलाई अराजकतातिर लान खोजिरहेका थिए। त्यसलाई कुनै न कुनै ढङ्गले प्रकट गर्नको लागि अब दुर्गा प्रसाई जस्तो एउटा पात्रलाई खडा गरेर अनि देशलाई असफल बनाउनको लागि यिनीहरूले भूमिका खेलिरहेका हुन्। त यो चाहिँ सफल हुँदैन।
त्यसो भने आज दुर्गा प्रसाई र उनलाई समर्थन गर्ने लाखौं भिडले गन्तव्यहीन यात्रा गरिरहेका छन्।
त्यो भिड त यस्तो कहिले कसकोमा जान्छ, कहिले कसकोमा जान्छ। नेपालीमा त्यसले त्यसो नेपालमा बेरोजगार धेरै छ, बेरोजगार मान्छेहरूको असन्तुष्टिको लेभल त्यही तहबाट छ।
हेर्नुहोस् त, हिजो देख्नु भएन तपाईँले बल्खुमा।
त अब तिनीहरू काहीँ न काहीँबाट आफ्नो असन्तुष्टिलाई प्रकट गर्न चाहन्छन्। ती असन्तुष्टिलाई प्रकट गर्न अहिले को माध्यम भयो भन्दा दुर्गा प्रसाई भए। अब दुर्गा प्रसाई भनेको एउटा व्यापारी हो। उसको व्यापारीको सधैँ के इन्ट्रेस्ट हो भने नाफा र व्यापारसँगको उसको इन्ट्रेस्ट हो, अरू केहीसँग होइन। पैसा अलिअलि पैसा भएको मान्छे नेताहरूसँग हिजो दुर्गा प्रसाईलाई हुर्काउने यही केपी ओलीले यही प्रचण्ड हो। यिनीहरू यो व्यवस्था विरुद्ध अहिले दुर्गा प्रसाई जसरी लागेको छ त्यसको प्रमुख कारकहरूमध्येको यही ओली र प्रचण्डलाई नै देख्छु म। उहाँहरूले जुन गणतान्त्रिक व्यवस्थाको क्यारेक्टर निर्माण गर्नुपर्थ्यो त्यो नगरेर उहाँहरूले आफ्नो जुन वरिपरि जस्तो ढङ्गका मान्छेहरूलाई प्रमोट गर्नुभयो, उहाँहरूले जुन संस्कृति बसाल्नुभयो त्यो ठुलो थ्रेट हो। अब त्यसलाई बुझेर त्यसलाई अलिकति कमर्सियलाइज गर्ने काम चाहिँ दुर्गा प्रसाईले गरेको हो। त्यो भएर अब गरिब, दिशाहीन होइन, विकल्पहीन जनताहरूलाई कुनै न कुनै माध्यमबाट भड्काउन सकिन्छ र उनीहरूको सहानुभूति लिन सकिन्छ कि भनेर दुर्गा प्रसाईहरू लागेका हुन्। तर त्योबाट चाहिँ मूलत देशले पाउने केही होइन र देशले गुमाउने पनि केही होइन। तर समस्या के हो भने समाजमा त्यस्ता अराजकहरूले स्थान पाउँदै गर्दा एउटा समाजमा नैराश्यता चाहिँ बढ्छ। त्यसलाई बेलैमा सम्बोधन गर्न सकिएन भने कुनै न कुनै रूप चाहिँ लिन सक्छ। त्योप्रति चाहिँ हामी सचेत हुनुपर्छ।
तर आज तपाईँले दुर्गा प्रसाईलाई कमजोर आँकिरहँदा सरकार डराए जस्तो देखिएको छ। दुर्गा प्रसाईसँग सरकार कमजोर साबित भइरहेको भनेर आम नागरिकले टिप्पणी गर्न थालिसकेका छन्।
होइन, अब त्यो सरकार भने अब प्रचण्ड डरा होला, ओली डरा होला, देउवा डरा होला, आम गणतन्त्रको लागि लड्ने मान्छेहरू कोही पनि डराएको छैन। किनकि उनीहरूलाई थाहा छ नि त यो कुन स्ट्रेन्जवाद, यो कुन दुःखले आर्चेको व्यवस्था हो भन्ने। जो वास्तविक लडेर लिएर आयो नि उनीहरूलाई त केही डर छैन क्या। उनीहरूलाई डर कति मात्र हो भने यो व्यवस्था को लागि जसरी लडियो, यो व्यवस्थाले जे ढङ्गबाट डेलिभर गर्नुपर्ने थियो त्यो तहको डेलिभरी भएन। त्यो होस्, त्यो भयो भने जनतामा निराशा हुँदैन, जनता आशावादितातिर जान्छन्, सबैले आफ्नो दुःख सुख गरेर यही देशमा आनन्दको जीवन, शान्तिपूर्ण जीवन जिउन पाउँछ पाउनुपर्छ, पाउँछ भन्ने गणतन्त्रवादीहरूको आशा हो। अब त्यो आशालाई केपी ओलीको आशा, देउवाको आशा या प्रचण्डको आशा भनेर होइन उनीहरूको त्रासलाई समग्र व्यवस्थाको त्रासको रूपमा बुझ्नु हुँदैन। व्यवस्था गणतन्त्र भए पनि देउवा, ओली र प्रचण्डहरूले जुन प्र्याक्टिस गरिरहेछ नि त्यो सामन्ती व्यवस्थाकै ह्याङओभरबाट उनीहरू गाइडेड छन्, त्योभन्दा माथि उठ्न सकेका छैन। त्यो भएर देउवा, ओली र प्रचण्डले गरेको गल्तीलाई समग्र व्यवस्थाको गल्ती र उनीहरू डराएको चिज या उनीहरू खतरामा भएको चिज व्यवस्था खतरामा भयो भनेर जुन चित्रण या न्यारेटिभ गर्न खोजिएको छ, चित्रण गर्न खोजिएको छ, त्यो बिल्कुल गलत छ, त्यो हुँदै होइन।
त्यसो भने अब ठ्याक्कै अन्तिममा बिराजी, अब कसले नेपालीलाई समृद्धिको पथतर्फ अघि लान्छ?
नेपालीले लान्छ। ठ्याक्क तपाईँको जवाफ होइन, नेपाललाई समृद्धिको पथमा लाने भनेको नेपालीले हो, नेपाली बाहेक अरूले होइन। अब तपाईँले मसँग ठ्याक्क त्यस्तो
ओली, प्रचण्ड र देउबाको विकल्पमा को हो?
त सबै हुन्। त्यो फेरि यसले ओलीले आएर छुमन्तरको बाचा गरेर एउटा मन्त्र हुन्छ, उसँग जाडजुको छडी छ, उसले नेपालका तमाम समस्याको छन्, ती समस्यालाई ऊ आउँछ अनि छुमन्तरकी बाचा भनेर छ्वास्स छोइदिन्छ अनि समस्या सब हल हुन्छ भन्ने जुन सोचाइ छ नेपालीको, त्यस्तो केही पनि हुँदैन, त्यो हुँदै हुँदैन। हिजो प्रचण्डलाई त्यही एउटा ठुलो समस्या के भयो भने नि हामीले व्यक्तिलाई व्यक्तिको रूपमा भन्दा पनि भिलेन वा हिरोको रूपमा चित्रण गऱ्यौँ क्या। जस्तै ओली, देउवा, प्रचण्ड भने एउटा व्यक्ति हुन् क्या। अब हामी के एउटा तब्का यस्ता छन्, ओली, देउवा, प्रचण्ड भनेका भगवान् हुन् भनेर कुद्नेवाला छन्, अर्को भनेको ओली, देउवा, प्रचण्ड भनेको यी राक्षस हुन् भन्ने तब्का छन् क्या। वास्तवमा यी न भगवान् हुन् न राक्षस हुन्, यी त हामी जस्तै यो नेपाली समाजले उत्पादन गरेको एउटा आम मानिस हुन् न, हामीभन्दा अलि फरक क्षमता भएर त्यहाँ पुगेका छन्।
त यिनीहरूले आउने बित्तिकै समस्या समाधान हुन्छ भनेर एउटा व्यक्तिमा समस्याको समाधान खोज्ने जुन कन्सेप्ट छ त्यो गलत छ। किनभने सिस्टमबाट खोज्नु पऱ्यो नि हामीले। सिस्टम ब्युरोक्रेसी कस्तो छ हेर्नुहोस्, होइन, तपाईँ मिडिया कस्तो छ हेर्नुहोस्, हाम्रो वकिल कस्तो छ हेर्नुहोस्, या अन्य सोसाइटीका अनेकन अवयवहरू छन् नि, नागरिक समाज कस्ता छन् भनेर हेर्नुहोस्, होइन। ती सबैलाई हेर्दा हामीले कलेक्टिभ रूपले नेपालको बेस्ट इन्ट्रेस्टको लागि सोचेर काम गर्नेहरूबाट नै नेपालको समृद्धि छ। त्योभन्दा बाहिर गएर हामीले कोही विदेशीको पछाडि कुदेका छन्, कोही कसको पछाडि, त्यसरी हुँदैन। सबै नेपालीले अब नेपाल फर्स्ट भनेर नेपाललाई समृद्ध बनाउने हो, नेपाललाई धनी बनाउने हो, त्यो भयो भने मात्र हाम्रो इज्जत प्रतिष्ठा बढ्छ। अब नेपाल हो, नेपाली हामीले हामीलाई समृद्ध बनाउने हो भने हाम्रो मेहनतले सम्भव छ, हामीले हाम्रो लागि गर्ने हो भन्ने भावना आउनु पर्यो नि। अरू कसैले ल्याइदिन्छ, गरिदिन्छ र खाइदिउँला भन्ने सोच जो राखिएको छ त्यो नितान्त गलत छ, त्योबाट हुँदैन।
तपाईँले ओली, प्रचण्ड र देउबाको विकल्प खोज्नुभयो, कतिले यी राजनीतिक दलकै विकल्प चाहिन्छ भनेर पनि नयाँ राजनीतिक दलहरू स्थापना भइरहेका छन्। अबको विकल्प नयाँ राजनीतिक दलहरू।
यस्तो विकल्प के को विकल्प भन्ने हो क्या? विचारको विकल्प हो कि कार्यक्रमको विकल्प हो कि पार्टीको विकल्प हो कि के को विकल्प भन्ने तपाईँ हामीले खोजेको के हो? पहिला प्रश्न यो हुनु पर्यो क्या। रामेको ठाउँमा हरि आएर केही हुँदैन क्या। व्यक्ति त आउने जाने क्रम बढी रहिरहेको छ, चलिरहेको छ क्या। अब तपाईँले भन्न खोज्नु भएको अहिलेको कुन कुन दल आयो होला, कुन कुन व्यक्ति आयो होला, तिनीहरूले के गर्लान् कसो गर्लान् भनेर तपाईँले जो प्रश्न सोधिरहनु भएको छ, म त्यतातिर मलाई खास रुचि पनि छैन। हेर्नुहोस्, मेरो त्यो खास रुचिको विषय पनि होइन।
ओली, प्रचण्ड, देउबाले मुलुकलाई समृद्धि दिन नसकिरहेको सन्दर्भमा बालेन, हर्क र रवि जस्ता नयाँ अनुहारहरूले मुलुकलाई समृद्ध बनाउँछौँ भनेर लागिरहेका छन्, उनीहरूमा विश्वास गर्ने कि नगर्ने?
उहाँहरूले गर्नुहोस्, मेरो शुभकामना छ। तर म एउटा व्यक्तिमा समस्याको समाधान निदान खोज्दिनँ। एउटा व्यक्तिलाई हिरो बनाएर म आफू त्यो मुतको न्यानोमा सुत्ने मान्छे होइन। किन यो सिस्टमबाट चल्नु पर्यो क्या। एउटा व्यक्ति आउने जाने त चलिरहेको छ, रविको ठाउँमा कहिले हर्के आउला, हर्केको ठाउँमा कहिले बालेन आउला, कहिले कोही आउला। हिजो यिनीहरूभन्दा बढी पपुलर भएर त प्रचण्डहरू आएका होइनन्, संसदमा त्यत्रो सिट लिएर आएका होइनन्। के भयो त? आखिर कसैको न चाहना थिएन होला उनीहरूलाई चाहिँ गर्नको लागि। उनीहरूलाई पनि त जिन्दगीभर जुग जुगसम्म मेरो नामले यो देशमा म शासित होस्, यो देश चलिरहेको होस्, हरेक भित्ता भित्तामा मेरो फोटो होस्, मूर्ति होस् भन्ने त यिनीहरूलाई पनि त थियो होला नि। हाम्रो समस्या छ क्या, त्यो समस्याको समाधान गरेर, त्यसको पहिचान गरेर समाधानतिर लागेर देश बनाउनतिर लाग्ने हो नि। एउटा व्यक्तिमा कको ठाउँमा ख आएर केही हुनेवाला छैन।
समस्या कहाँ छ, समाधान के हो भनिदिनुहोस् त अन्तिममा।
अब फेरि यो पनि अर्को अमूर्त क्वेसन भयो। मसँग त्यस्तो कुनै क्याप्सुल छैन कि यो हो, यो खानुभयो भने तपाईँको सबै कुरा समस्या हल हुन्छ भनेर दिने। यो त बाधे बाधे जयते तत्त्वबोध भन्छ नि। हाम्रो समस्या के हो भन्ने एउटा व्यक्तिले यहाँ बसेर दिने कुरा नि होइन। यो त युनिभर्सिटीहरूमा डिबेट हुनु पर्यो, थिङ्क ट्याङ्कहरूमा डिबेट हुनु पर्यो, पोलिटिसियनहरूमा डिबेट हुनु पर्यो, पोलिटिकल पार्टिजका विभिन्न फोरमहरूमा डिस्कस हुनु पर्यो र एउटा आउनु पर्यो कन्क्रिट। र हामी जाने बाटो के हो, कहाँ हो, एउटा राष्ट्रिय सङ्कल्प हुनु पर्यो क्या, सबैको एकमत हुनु पर्यो। अनि त्यो अनुसारको कार्यक्रम बनाएर जानु पर्यो नि, अनि पो हुन्छ त। अब एउटा प्रचण्डबाट भएन, त्यो भएर रवि, अब भोलि रविबाट हुँदैन, रविबाट हुन अनि को खोज्न जाने? हुँदा हुँदा अब हामी जेलेन्स्कीको बाटोमा जान्छौँ अनि मुलुक दुर्घटनामा पर्छ। त्यो भएर हामीले सिस्टमभित्र रहेर समाधान खोज्ने हो र देशलाई समृद्ध बनाउने हो।
हस्, धन्यवाद बिराजी, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई आफ्नो केही शब्द राख्न दिनुभयो, त्यसको लागि तपाईँप्रति विशेष आभार।